नमस्ते सबैजनालाई। आज चाहिँ हामी बुढाबुढी भएर अम्ब्रेला स्ट्रिट भन्ने ठाउँमा चाहिँ घुम्न जान थालेको। आमाको घरमा आएर आमालाई चाहिँ किन नलिएर गएको भनेर भन्नुहुन्छ भने मेरो आमा चाहिँ गर्मीमा एकदमै आत्तिनुहुन्छ कि, त्यही भएको भएर चाहिँ जान्न भन्नुभयो। अनि हामी दुईटा जान थालेको साथीहरू।
हामी चाहिँ कहाँ जान थालेको? अम्ब्रेला स्ट्रिट जान थालेको। अब गइन्छ गइन थाहा छैन, कहाँसम्म पुगिन्छ हेरौँ साथीहरू। फोने माइला। फोने कि फोने? यो सबभन्दा उते उते पसल हो कि हामी सानै म नजन्मिँदाखेरि नै थियो कि यिनीहरू। अन्त अनि सबभन्दा पहिला सुरुमा यिनीहरूकोमा फोन थियो कि फोन, यसबाट फोन गर्ने त्यो यस्तो हुन्छ नि टेलिफोन के हो नि, त्यस्तो चाहिँ सबभन्दा पहिला सुरुमा यिनीहरूको पसलमा थियो। अन्त यसबाटै सबैजनाले फोन गर्थ्यो कि कता कता मान्छेहरूलाई। त्यही भएको भएर चाहिँ यो बुवाको नाम चाहिँ फोने माइला बुवा भएर बसेको हो कि। हाम्रो घरमा चाहिँ लाइनहरू बिग्रेको छ, बत्तीहरू, अनि त्यसपछि त्यो पनि हेर्नको लागि चाहिँ हामी मान्छे पनि खोज्न गएको हो। प्लस हाम्रो दिदीको पसलमा पनि गएको हो, दिदीलाई भेट्न पनि गएको हो। हिजो हस्पिटल लिएर आएको हो नि त, अन्त दिदीलाई पनि भेट्न गएको। अनि हामी चाहिँ अब भ्याएसम्म चाहिँ हामी डुल्ने हो बुढाबुढी है बुढा। हेर न यता है, रोनाल्डो फ्यान, पोर्चुगल फ्यान, रोनाल्डोको डाई हार्ड फ्यान हो मेरो बुढा चाहिँ। हेर्नु यहाँ स्पेसल के अरे एडिसन गराएको के एडिसन, यो हुँदैन नि यस्तो जर्सीहरूमा हुँदैन, यो चाहिँ एड गर्न लगाएको हामीले, यसको एक्स्ट्रा चार्ज दिएको हो। आन्टी।
हेलो।
हेलो छोरो, मेरो हिरो छोरो। सन्चो भयो? सर्लक्क सन्चो भयो एकछिनमा सानो।
मेरो दिदीलाई पनि भेटेँ अनि त्यो इलेक्ट्रिसियनलाई पनि भेटेँ। अब चाहिँ हामी डुल्न निक्लेको।
भृकुटी चोकमा चाहिँ यस्तो बिग मार्ट खुलेको रहेछ, मैले अहिलेसम्म देखेको थिएन हो। यो नारायणी पुलको उतापट्टिको साइडमा त धेरै मान्छेहरू जान्छ, यतापट्टिको साइड चाहिँ आउँदैन कोही पनि मान्छे। यो राइनो क्रुज चाहिँ हाम्रो केपी बा कि केपी बा हो, उहाँजीले बनाउनु भयो अरे, 50 लाखको हो अरे। यहाँबाट चाहिँ जाने हो, धेरै मान्छेहरू अटाउँछ क्या यहाँ चाहिँ। म धेरै त चलेको देखेको छैन, खै मान्छेहरू डराएर हो कि खै पनि के भएर, तर धेरै मान्छेहरू चाहिँ यसमा चढेको देखेको चाहिँ छैन है मैले। सबै मान्छेहरू पारिपट्टि जान्थे क्या होइन। आज चाहिँ म वारीपट्टि आइदिएको साथीहरू, यो भिडियो बनाउँदैछ मान्छेहरू।
मैले पनि यो राइनो क्रुज भन्ने चाहिँ अगाडिबाट देखेको थिइनँ, माथि पुल माथिबाट मात्र देखेको थिएँ। जहिले पनि उतापट्टिको साइडमा जान्थ्यौँ कि हामी चाहिँ, अहिले चाहिँ यतापट्टिको साइडमा आएर चाहिँ राइनो क्रुज भन्ने जहाज हेरिदिएको, पानी जहाज। अब नारायणीको पुल मुनि गइसकेपछि त यसो खाइदिउँ न त भनेर चपहरू खाइदिएको। अनि यसो बुढाबुढी चाहिँ टिकटकमा हाल्नको लागि एक दुईवटा भिडियोहरू पनि बनाइदिएँ। मेरो बुढालाई चाहिँ जिउ जिउ गर्नुपर्छ कि, जे गर्दाखेरि नि हैरान हुन्छु म।
पाँचवटा ढुङ्ग्रो पनि किन्दैन मेरो बुढाले। लाग्यो लाग्यो।
नारायणी पुलमा रहेको राइनो क्रुज पानी जहाज हेरिसकेपछि चाहिँ हामी पटिहानी भन्ने ठाउँमा रहेको अम्ब्रेला स्ट्रिट भन्ने भाइरल ठाउँ हेर्नतर्फ लाग्यौँ हामी चाहिँ।
यहीँ लेखेको छु, यतातिर लेखेको छ सबै, यतातिर मात्रै लेखेको छ। पटिहानी।
हामी चाहिँ फर्स्ट टाइम गएर हो क्या हो, आधा घन्टा लाग्ने ठाउँमा पनि 1-1.5 घन्टा लाग्यो कि हामी वहाँ पुग्दासम्म चाहिँ। सबैलाई सोद्धा सोध्दै गएको हो नि त हामी चाहिँ।
ल आइपुग्यो है, आइपुग्यो। यति रहेछ पार्किङ कता हो? त्यो भित्र रहेछ क्या।
लान मिल्दो रहेछ।
यता।
यहाँ रहेछ क्या। मेरो बुढा चाहिँ बाइक राख्न जानुभएको छ, स्कुटर पार्किङ उता रहेछ। मुटु तिमीलाई मेरो, तिमी नै त मेरो। ल हामी चाहिँ अम्ब्रेला स्ट्रिट भन्ने ठाउँमा चाहिँ घुम्न आएको साथीहरू। भरतपुर 26 पटियानी चितवन। ल हाम्रो अम्ब्रेला स्ट्रिट भन्ने यही हो हाम्रो गन्तव्य चाहिँ। हामी चाहिँ आयौँ है साथीहरू, हामी चाहिँ आयौँ। अब यहाँबाट चाहिँ भित्र जाने यति मात्रै रहेछ क्या, अब घुम्ने ठाउँ थाहा छैन। मेरो हस्बेन्ड चाहिँ स्कुटर लिएर पुऱ्याएर आउनुभयो पार्किङमा, अनि हामी चाहिँ अब भित्र जाने साथीहरू। Let's go. यहाँ चाहिँ टिकट काउन्टर हो, यहाँबाट चाहिँ एकजनाको 25 रुपिस लिँदो रहेछ रे। ल हामी चाहिँ अब भित्र जाने अनि हल्का हेर्ने। यो ठाउँमा चाहिँ फर्स्ट टाइम आएको म, चितवनकै बासी भएर पनि म अहिलेसम्म आएको थिइनँ। सबैजना अझै हाम्रो खैरेनीको सबै फ्यामिली धरी आएर चाहिँ गइसक्नु भयो। अनि दिदीहरूले चाहिँ जाम भन्नुभएको थियो, म चाहिँ गएन। मेरो हस्बेन्ड हुनुहुन्थेन त्यतिखेर, त्यही भएको भएर चाहिँ म गइनँ साथीहरू। अन्त नि अब मेरो बुढा र म भएर अहिले जान थालेको। यस्तो रहेछ। अब यो ठाउँ एकचोटि भाइरल हुने हो नि त, एकचोटि भाइरल भइसकेपछि अब अर्को ठाउँलाई पालो दिनु पऱ्यो नि भाइरल हुनुलाई। कस्तो लाग्यो बुढा? Not good, not good रे साथीहरू। अब एकचोटि हेर्न आउनु मन थियो अनि हेरेँ, अब भइहाल्यो साथीहरू। त्यहाँ चाहिँ हल्का फोटोसोटो खिच्ने ठाउँ रहेछ यहाँ र अब मान्छेहरू पनि कम हुँदै गयो होला नि त सायद, त्यही भएको भएर होला।
फाइनली मेरो बुढीको अम्ब्रेला स्ट्रिट घुम्ने रहर पुरा भयो। सबै पुरानो बिग्रेको छाताहरू ल्याएर झुन्डाइदियो अनि अम्ब्रेला स्ट्रिट नाम राख्थ्यो। 25-30 रुपियाँको टिकट काट्यो, मान्छेलाई चुतिया बनायो भयो। ल पौडी खेल यहाँ।
यो चाहिँ अलिकति राम्रो रहेछ।
हामी मेरो ससुराली हामी उहाँ निस्केको ठाउँबाट 20 किलोमिटर पर नजिक हो र 20 किलोमिटर पर। ओ माका थारू
नमस्ते
यो यिनीहरू नि के चौध चौध नि होला, महत्त्व सत्व होला,
नमस्ते। आगोमा यहाँ यो रक्सी पाकिरहेको छ,
महत्त्वहरू रहेछ क्या त्यतातिर।
यहाँ डुङ्गा खेलिरहेको छ।
फिसिङ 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 गरेर खाने, माछा मारेर खाने हो नि त उनीहरूले।
फिसिङ माछा मारेको यो साथीहरू, माछा मारेको
पट्टी खाने,
पट्टी खाने
I love पट्टी खाने।
साथीहरू। यही हेर्न आएको हो साथीहरू। अब जे जस्तो भए पनि रमाइलो मानिदिनु पर्छ, हामीले नराम्रो मानेर हुँदैन। एकचोटि आउनु थियो, आइगयो, भइगयो।
खोला रहेछ यार बब्बाल।
ल हेर्नु न साथीहरू, यस्तो राम्रो छ उठाएको पुरा सबै। अम्ब्रेला स्ट्रिट भन्ने ठाउँ चाहिँ यस्तो रहेछ, सबै छाताहरू पनि बिग्रिसकेको रहेछ। अब एकचोटि हो नि त भाइरल हुने, एकचोटि भाइरल भयो भयो, अब अनि अर्को ठाउँलाई चान्स दिनु पर्यो नि त भाइरल हुने। नेसनल पार्क। ल ल
ल निक्ल्यो तिम्रो टाउको त, टाउकै निक्लिन्छ त।
यसरी लिनु हो कि बुढा, यसरी यसरी समात्नु।
ओइ
ल मलाई चाहिँ ठिकै लाग्यो। तिमी पनि देख्नु मिल्छ क्या।
बाबा
यो ठाउँमा पनि आएर पुग्यो। अब सुरु सुरुमा आउँदाखेरि चाहिँ कस्तो थियो थाहा भएन है, हुन त यस्तै होला, यो छाता मात्रै बिग्रेको त होला नि है। अन्त नि अब यो ठाउँमा आएर नि पुग्यो। अब अर्को ठाउँ जाने हामी, नेक्स्ट ठाउँ घुम्ने चितवनको। यो गइरहेछ पानी थियो होला नि यहाँ त, गयो गाजै भाँचिएर हुन्छ। तिम्रो सोच्दै
गोइ
ल अब यही हो साथीहरू, यही हो।
तिम्रै दायाँ तिम्रै बायाँ मन घुम्छ फनफनी। फुटबल ग्राउन्ड पनि रहेछ त्यहाँ, त्यहाँनिर फुटबल ग्राउन्ड चाहिँ। यहाँ खोला रहेछ, कस्तो बवाल खोला, के खोला यार, बवाल रहेछ त। नारायण त बढेर कस्तो घिनलाग्दो भए, यो त दामी हो त। यो कुन खोला हो दाजु? राप्ती। यो त राम्रो आएको त है, बढेको त यो त्यो कालो भएको नि त। ए नारायण त पुरै पहेँलै भइसक्यो।
यता आउनु बुढा।
गहिरो हो यो खोला, गइसोइ त छैन होला नि। ए गइ हुन्छ यहाँ मान्छे भनेपछि पौडी खेल्न पाउँदैन क्या मान्छे, आफ्नै रिक्समा। ए डेन्जर पो रहेछ त भनेपछि त है। हामीहरू आउनु त आएको खैरेनबाट हो, ससुराली यहीँ गैँडाकोट हो क्यारे, आज यहीँ गैँडाकोट हो र। तिम्रै दायाँ तिम्रै बायाँ मन घुम्छ फनफनी, तिम्रै दायाँ।
धेरै ठुलो स्पेसको घुम्ने ठाउँ चाहिँ नरहेछ, तर जति पनि रहेछ ठिकै लाग्यो। यसलाई एकदमै राम्रो पनि भन्नु मिल्दैन, एकदमै नराम्रो छ्या पनि भन्नु मिल्दैन, ठिकै लाग्यो मलाई चाहिँ यो पटियानी भन्ने ठाउँ चाहिँ। अब जे जस्तो भए पनि घुम्न गइसकेपछि चाहिँ रमाइलो मानिदिनै पर्यो। हल्का हल्का नाचेको पनि छु, भिडियोहरू पनि गराइदिनु भएको छ मेरो हस्बेन्डले, फोटो पनि खिचिदिनु भएको छ, राखिदिएको छु। सबै हेरेर चाहिँ रमाइलो मानिदिनु होला साथीहरू।
ल यति नै रहेछ, यति नै रहेछ त नि, सर देखाइदिएको छु। ल यति नै रहेछ। ल भ्याइयो, सकियो। पहिला पहिला त DSLR सेवा पनि थियो नि, तैँले अहिले चाहिँ नरहेछ। अहिले सिजन छैन त्यही भएको होला सायद।
यहाँ त खिच्छ। छाताहरू चाहिँ पुरै हावाहरू चलेर प्रायः बिग्रेछ। यतातिर गली राम्रो रहेछ, उता छेउछेउको पुरै बिग्रियो।
माथि देखाउनु माथि, मलाई मात्रै देखाउने होइन क्या।
हर जग्गा।
कहाँ जाने अहिले? यता
यता जाऊँ न त, यतै।
घुम्दा घुम्दै हामी बुढाबुढीलाई चाहिँ भोक लाग्यो, त्यही भएको भएर चाहिँ यहाँ महतोहरूको धेरै होटलहरू रहेछ। त्यही भएको भएर चाहिँ सुरुको होटलमा चाहिँ हामी गयौँ। मैले चाहिँ भोइस ओभर किन गरेको भनेर भन्नुहुन्छ भने साइडमा चाहिँ गीत बजिरहेको छ, तपाईँहरूलाई थाहा नै छ गीत बज्यो भने चाहिँ कपिराइट लागेर युट्युबले हाम्रो भिडियो फालिदिन्छ। बुढाबुढीको गफहरू सुन्न पाउनु भएन साथीहरू, यसको लागि क्षमा प्रार्थी छु। साइडमा म्युजिक बजिरहेको छ, त्यही भएको भएर चाहिँ हजुरहरूले सुन्न पाउनु भएन। ठ्याक्क यो होटल चाहिँ इन्ट्री गेटभन्दा अलिकति अगाडि रहेछ। यो होटल चाहिँ सबैभन्दा राम्रो रहेछ कि, किनभने अरू होटलमा चाहिँ त्यस्तो खास लागेन मलाई। फोटोहरू खिच्ने ठाउँ पनि राम्रो राम्रो बनाइदिएको के। हामीले चाहिँ सुरुमा गएर खाजा भन्यौँ, अनि त्यसपछि गएर चाहिँ फोटोहरू खिच्न थाल्यौँ। अनि उहाँहरूले चाहिँ रेडी गर्दै हुनुहुन्छ कि खाजा। ठ्याक्क खाजा भनिसकेपछि चाहिँ हामी चाहिँ सबै एक्सप्लेन गरिरहेको छु कि मैले यो फोटो खिच्ने ठाउँको। तर साइडको होटलमा गीतहरू बजिरहेको भएर चाहिँ मैले मेरो माइकबाट बोलेको कुराहरू पनि केही पनि सुनाउन पाइनँ। त्यतिखेर भनेको कुराहरू झन् राम्रो थियो। अहिले भोइस ओभर गर्दाखेरि अलिकति यताउता हुनसक्छ, तर त्यतिखेर भनेको कुराहरू चाहिँ राम्रो थियो यो होटलको लागि है त। अरू होटलहरूमा चाहिँ यस्तो खालको फोटो खिच्ने ठाउँहरू, हिँड्ने ठाउँहरू थिएन। चट्ट खाजा खायो अनि हिँड्यो, त्यस्तो मात्रै थियो। तर यो सुरुको होटलमा चाहिँ सबैमा के कति धेरै फोटो खिच्ने ठाउँ पनि बनाइदिएको, अनि राम्रो फुलहरूले सजाइदिएको, अनि राम्रो लाग्यो कि मलाई चाहिँ। अनि हामी चाहिँ त्यहीँ गयौँ। अलिकति कस्टली थियो खाजा सेटहरू, तर चाहिँ हामीले त्यहीँ फोटोहरू खिच्नु पनि हुन्छ, अनि त्यसपछि भिडियो सिडियो बनाउनु हुन्छ भनेर चाहिँ हामी त्यहीँ गयौँ। सुरु सुरुमा चाहिँ यो होटलहरू एकदमै धेरै चलेको होला, यो ठाउँ चाहिँ एकदमै भाइरल होला। तर यो बेलामा चाहिँ हामी जाने ठ्याक्कै यो समयमा चाहिँ मान्छेहरू थिएन, एउटा पनि मान्छे थिएन कि। अनि होटलहरू पनि सबै खाली थिए कि। अब यो होटल पनि अब सेलाउँदै गयो होला, यो भाइरल ठाउँ पनि अब सेलाउँदै गयो, अब चाहिँ धेरै मान्छे नआउलान्। सुरु सुरुमा भाइरल हुने बेलामा चाहिँ यस्तो टन्नै मान्छेहरू आउँथ्यो अरे कि। त्यहीँको आन्टीले पनि भनिराख्नु भएको थियो, मस्त कमाएको अरे कि त्यो आन्टीहरूले। तर अहिले चाहिँ मान्छेहरू नआएर चाहिँ त्यो होटलहरू पनि सुक्दै गयो, अनि होटलहरू पनि बन्द हुँदैछ कि अहिले चाहिँ। अब सुरु सुरु हुँदाखेरि चाहिँ त्यो त्यहाँ राखेको छाताहरू पनि एकदमै राम्रो थियो नि त, नयाँ थियो, राम्रो नबिग्रेको थियो। अहिले चाहिँ त्यो छाताहरू पनि बिग्रेको छ, कुनै ठाउँमा छैन, कुनै ठाउँमा चाहिँ भाँचेको छ। अब होटलहरूमा पनि यस्तो राम्रो राखिदिएको छ नि त फोटोहरू खिच्नको लागि भनेर, भिडियोहरू खिच्नको लागि भनेर। योहरू पनि अलिकति अब पुरानो हुँदै गयो, च्यातिँदै पनि गएको छ। कम्प्लिटली यो ठाउँ चाहिँ चल्न छोडिसकेपछि यो होटलहरू पनि बन्द हुन्छ, पक्का हो। म चाहिँ यो ठाउँमा आइसकेपछि चाहिँ के लाग्यो भने जुनसुकै ठाउँ पनि एक न एक दिन चाहिँ भाइरल हुन्छ। जति जोरसँग भाइरल हुन्छ नि त्यति नै जोरसँग चाहिँ ओइलाउँदै जान्छ, भाइरल आउट हुन्छ है साथीहरू। खाजा सेट हो यो?
होइन, खासै पनि हो।
खाजा सेट बन्यो हो नि त।
त्यो हाँसको छोइला खासै
खाजा सेट ल्याइदिनु।
मैले त्यो हाँसको
यो छोइला हो यो? खाजा सेट बन्यो हो नि हामीले।
तपाईँलाई के केमा पर्छ खासै भनेको थिएँ नि त, अनि हाँसको छोइलामा।
खाजा आयो, खाजा सेट। अघि चाहिँ मिस्टेक ल्याइदिनु भएको थियो दिदीले, आज चाहिँ अहिले चाहिँ ठिक भयो। तर खाजा सेटमा त साह्रै आइटम थोरै रहेछ नि त।
मेम्बरहरू मात्रै हो कि।
ल अब let's have a papad time साथीहरू। My favourite पापड हो नि यो साथीहरू।
होइन, सानी नै हो त्यो हाम्रो आमाले। सानी भाइ चाहिँ के लागि
हामीले चाहिँ सुरुमै जाने बेलामै त्यो होटलमा चाहिँ खाजा भनेर गएको थियौँ, खाजा सेट भनेर, हाँसको खाजा सेट भनेर। तर त्यो आन्टीले चाहिँ मिस्टेक सुन्नुभएको रहेछ, छोइला ल्याइदिनु भएछ क्या। अनि आन्टीले चाहिँ सरी भनेर अर्को ल्याइदिनु भयो हामीलाई खाजा सेट र चाउचाउ साँधेको ल्याइदिनु भयो। अनि हामीले चाहिँ खाँदै गफ गर्दैछौँ बुढाबुढी भएर। खाजा सेट चाहिँ मिठो थियो, तर एक्सपेक्ट धेरै गरेको थियौँ। खाजा सेट भन्ने बित्तिकै धेरै आइटमहरू आउँछ नि त, तर यसमा चाहिँ मासु आयो, अनि त्यसपछि बदाम साँधेको आयो, त्यसपछि अचार मात्रै आयो। त्यही विषयमा पनि कुरा गर्दै हामीले खाजाहरू खाइरहेको छौँ, तर मिठै थियो खाजा चाहिँ है। ल चटाचट है, दुइटा बुढाबुढी नै अगाइदो रहेछ यतिले है बुढा। अब हामी चाहिँ खाजा खाइयो। हामी चाहिँ यो होटलमा खाएको हो, स्टार्टिङमै होटल रहेछ, खाएको ठिकै रहेछ, मिठै रहेछ, तर धेरै परिकार रहेन रहेछ खाजा सेटमा पनि। ल ठिकै छ, अब चाहिँ हामी जान थालेको घर साथीहरू।
म चाहिँ घर जान थालेको साथीहरू। अब हामी चाहिँ निक्लेको अम्ब्रेला स्ट्रिटबाट। अब डेन्जर महँगो पर्ने रहेछ खाजालाई साथीहरू, खाजालाई। एउटा खाजा सेट र अनि एउटा के भन्छ चटपटे,
दुईटा चिसो।
दुईवटा चिसो खाएको 770 होइन, लिइदियो साथीहरू। ल ठिकै छ, केही भएन। अब हाम्रो स्कुटर चाहिँ अगाडि राखेको छ।
केडी रक्स गरेको।
हुँ?
केडी रक्स।
को केडी रक्स भनेको?
बागडोडामा मोटरसाइकल कालो।
ए ए ए ए ए ए। ल हामी चाहिँ घर जाने साथीहरू। अब भगवान पनि कस्तो कस्तो बनाएको। घुमेर पनि भ्याइयो। अब चाहिँ हामी हाम्रो गन्तव्य हाम्रो घरसम्म जाँदैछौँ साथीहरू, गफ गर्दै गीत गाउँदै गीत गाउँदै। फेरि गीत गाउँदै।
हरियो र आउन चिसो भयो, नचिनेको झैँ भयो। ओ एक बारको जुनी हो, बोले हाँसे
मरे माटो मुनि हो।
त्यही बिगार्थ्यो। एक बारको जुनी हो, बोले हाँसे हुने हो, मरे माटो मुनि हो। हो क्या यो चक्लेट लाइनै आउट। यो ज्यान पर्यो तिम्रै भर, लाखौँ माया जतन गर, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ,
ए
भन्नेले माया देखाइदेऊ।
राम्रोसँग स्कुटी चलाइदेऊ, गीत मात्र नगाइदेऊ।
घुमघाम पनि गरियो, राइनो क्रुज पनि हेरियो, अम्ब्रेला स्ट्रिट पनि देखियो होइन। भाइरल हुने बेलामा चाहिँ देखिएन, तर अहिले चाहिँ भाइरल भइसकेपछि अनि अहिले साम्य भइसकेपछि चाहिँ बल्ल देखियो। जे जस्तो भए पनि ठिकै थियो, हाम्रो आफ्नो ठाउँलाई चाहिँ नराम्रो भन्ने कुरा भएन साथीहरू। जे जस्तो भए पनि ठिक थियो। राइनो क्रुज पनि ठिक थियो, राम्रो थियो, चलेको चाहिँ थिएन तर चाहिँ राम्रो त राम्रो थियो। अब चाहिँ पालो आयो मेरो भिडियो हाल्ने युट्युबमा। सबैजनाले मेरो भिडियो हेरेर चाहिँ रमाइलो मानिदिनु होला साथीहरू। हजुरहरूले नै रमाइलो मान्नुहुन्छ भनेर, हजुरहरूकै लागि भनेर चाहिँ मैले भिडियो एडिटिङ गरी गरी दुःख गरी गरी भिडियो बनाएको छु। सबैजनाले रमाइलो मानिदिनु होला। भिडियोको पालो चाहिँ सकियो साथीहरू। अन्तिममा फोटोहरू राखिदिएको छु। सबै फोटोहरू भिडियोहरू हेरेर चाहिँ रमाइलो मानिदिनुहुन्छ भनेर आशा गरेकी छु। अहिलेसम्म जो जसले पनि मेरो भिडियो हेरेर चाहिँ साथ दिनुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद मनैबाट। अहिलेसम्म चाहिँ बिजी भएको भएर चाहिँ मैले युट्युबमा भिडियोहरू हाल्न पाएको थिएन। आज चाहिँ मैले हाल्ने मौका पाएँ। सबैजनाले हेरेर चाहिँ साथ सपोर्ट दिनुहोला, मिठो मिठो कमेन्टहरू गरिदिनु होला जो जसले पनि मलाई माया गर्नुहुन्छ। यहाँ पुग्दासम्म चाहिँ एकदमै गर्मी लोत्तु बनाइसकेको थियो। मेरो बुढाको त पुरा टी सर्ट पनि पुरै भिजिसकेको थियो। मेरो चाहिँ ढाड मात्रै भिजेको थियो गर्मीले, मेरो बुढाको चाहिँ पुरै टी सर्टहरू भिजेको थियो कि। जे जस्तो भए पनि मलाई घुम्न पाएपछि चाहिँ एकदमै रमाइलो लाग्छ। आजको लागि चाहिँ यति नै साथीहरू, बाई बाई, thank you.